एक्जिट डोर, म चाहिँ यतातिरबाट, यहाँनिर एउटा एक्जिट डोर छ।
एकदम के छ?
यो एकदम आराम कुशलले।
आराम हुनुहुन्छ?
यो चाहिँ हाम्रो त कति यार, 2 केजी 2.5 केजी?
3 किलो, 3 किलो, लगभग 3 किलो।
अनि साग, यस्ता भिन्डी, करेला, अनि दाल आइटमहरू, अनि चना मटरहरू, भनौँ न सबै नेपाली आइटम। 12:20 भयो। Hello everyone, welcome to my another vlog. अहिले चाहिँ भनेको म लुज सिटी यहाँबाट अब ट्रेन स्टेसन जाँदैछु। त्यस पछाडि म लुजमा जाँदैछु। लुजको विभिन्न ठाउँहरू देखाउने छु तपाईँहरूलाई, यस भिडियोमा घुमाउने छु। भिडियो पुरा हेर्नु होला है त। म अहिले अन्डरग्राउन्ड माथि अब रेलमा चढ्नको लागि, ट्रेनमा चढ्नको लागि म यहाँबाट छिर्दैछु। यो ट्रेनमा जाँदाखेरि भनेको चाहिँ कि यस्तोबाट हामीले ट्रेनको टिकट लिन सक्छौँ। अब अहिले 10 बजेर 2 मिनटमा चाहिँ यो प्लेटफर्म नम्बर 3मा भनेको यताबाट लाग्ने रहेछ। म अब त्यतातिर चढ्दैछु। माथि यहाँ भनेको चाहिँ 10 बजेर 2 मिनटमा आउँछ। 10 बजेर 2 मिनटमा आएपछि अनि मात्र म चढ्छु। यता एउटा ट्रेन लागिरहेछ, तर यो ट्रेन होइन, यो ट्रेन भनेको अर्कै ठाउँ जाने ट्रेन रहेछ। अब 9:40 भयो। अब 20 मिनट पछाडि चाहिँ यो लिखमा आउँछ म जाने ठाउँ, अनि त्यस पछाडि चढ्ने हो। अब अहिले ठ्याक्कै भनेको यहाँ चाहिँ 10 बजेर 2 मिनटमा मात्रै ट्रेन आउँछ बिहानको। यहाँनिर चाहिँ ठिक्क टाइम टु टाइम आउँछ होइन, टाइम टु टाइम पिराउँछ। अब म चाहिँ ट्रेनको वेटिङमा छु। यहाँ पोल्यान्डमा चाहिँ भनेको ट्रेनमा तपाईँहरूले दुई टिकट काट्दाखेरि मोबाइल एपबाट पनि अनलाइन टिकट काट्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर टिकट काउन्टर अलिक ठुल्ठुलो सिटीमा रहेको हुन्छ, त्यसमा पनि तपाईँहरूले टिकट काट्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर सानो सानो अब सिटी गाउँ एरिया जस्तोबाट चढ्दै हुनुहुन्छ भने चाहिँ त्यहाँनिर एउटा टिकट काट्ने सानो हुन्छ यस्तो, त्यसबाट पनि तपाईँहरूले टिकट काट्न सक्नुहुन्छ ब्याङ्क एकाउन्ट युज गरेर। अनि यदि तपाईँहरूसँग अब टिकट काट्ने पनि टाइम छैन, यदि भित्र अब छिटो हतार छ भने चाहिँ तपाईँहरू टिकट नकाटिकन पनि छिर्न सक्नुहुन्छ। तर टिकट नकाटिकन छिर्दाखेरि चाहिँ भनेको तपाईँहरू ट्रेनभित्र छिरिसकेपछि सिधै सिटमा बस्नुभयो भने चाहिँ तपाईँहरूलाई टिकट चेक गर्दै आएको बखतमा तपाईँहरूलाई फाइन पनि लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ ट्रेनभित्र छिरिसकेपछि पहिले भित्र गएर चाहिँ तपाईँहरूले टिकट काट्नुपर्ने हुन्छ। अनि त्यस पछाडि मात्र तपाईँ एउटा सिटमा गएर बस्नुपर्ने हुन्छ है त। टिकट नकाटिकन बस्नुभयो भने तपाईँहरू फाइन पर्न सक्नुहुन्छ। अब म लुज किन जाँदैछु, लुज सिटी कस्तो छ, अनि म उहाँ गएर के के गर्छु, सम्पूर्ण कुराहरू चाहिँ यस भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। भिडियो चाहिँ पुरा हेर्नुहोला है त। ट्रेन आयो। म जाने ट्रेन चाहिँ यहाँनिर आउँदैछ, सरर आउँदैछ। टक्कै यहीँनिर यो रोकिन्छ। यही ट्रेन चाहिँ अब चढेर हामी लुज फेब्रिकामा जान्छौँ। यहाँबाट चाहिँ चढ्ने लुज फेब्रिकामा। यहाँबाट हामी चढ्दै चढ्दै अब लुज फेब्रिकामा जान्छौँ।
ट्रेनमा टिकट काउन्टरमा नजाँदाखेरि अथवा यसरी ट्रेनभित्र पनि यसरी टिकट। Dziękuję. पैसा रिटर्न आउनु बाँकी रहेछ। Dziękuję. यस्तो हुन्छ टिकट चाहिँ। कहाँनिर बस्छु? यस्तो रहेको हुन्छ भित्रको ट्रेन चाहिँ होइन। यो चाहिँ भनेको सानो खालको ट्रेन रहेको छ। 10 बजेर ठ्याक्कै 2 मिनटमा हिँड्छ। यहाँनिर चाहिँ भनेको टाइममा आउने, टाइममा जाने, चाहिँ फिक्स टाइम जस्तो हुन्छ भनौँ न। कस्तो उल्टो बस्यो।
फेब्रिकाना ठक्क ट्रेन स्टेसन यहाँनिरबाट चाहिँ आइपुग्यो। यो एरिया यत्रो ठुलो एरिया छ होइन, यत्रो ठुलो एरिया छ। त्यतातिर बस्ने ठाउँ, वेटिङ गर्ने ठाउँ, यतातिर यस्तो छ। यतातिर एयरपोर्ट जस्तो छ हौ, यत्रो ठुलो छ। अब यतातिरबाट पनि माथि जान सकिन्छ। यो ठाउँबाट गयो भने चाहिँ माथि ट्राम चढ्ने ठाउँमा पुगिन्छ। यतातिर भनेको चाहिँ टिकट काट्ने ठाउँ, यहाँनिरबाट टिकट काट्न सकिन्छ विभिन्न ठाउँको ट्रेनको टिकट। यतातिरबाट यस्तो। अब एक्जिट डोर, म चाहिँ यतातिरबाट यहाँनिरबाट एक्जिट डोर छ, म बाहिर निक्लिन्छु। लुज फेब्रिकाना ट्रेन स्टेसनबाट बाहिर चाहिँ एक्जिट डोर। विशाल चाहिँ यहाँबाट माथि यतातिर गयो भने चाहिँ ट्रामहरू पुगिन्छ। यहाँबाट चाहिँ लुज फेब्रिकाना। म चाहिँ फाइनली लुज फेब्रिकाना ट्रेन स्टेसनमा आइपुगेँ। अब चाहिँ भनेको म कहाँ जाँदैछु तपाईँहरूले भिडियो पुरा हेर्दै गर्नु होला है त। र भिडियोलाई लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला। स्टेसन हो, त्यहाँबाट निस्केपछि चाहिँ यो एरियामा चाहिँ ट्रामहरू लाग्छ होइन। त्यहाँबाट चाहिँ अनि ट्राम लागिरहेछ, यस्तो लागिरहेछ, यस्तो ट्रामहरू लागिरहेको हुन्छ। यहाँबाट चढेर चाहिँ हामी लुजको विभिन्न सिटीमा पुग्न सक्छौँ। यसरी यहाँनिरबाट ट्राम लागिरहेको हुन्छ, उ त्यहाँ वेटिङ गरिरहेको हुन्छन् होइन। यहाँबाट चाहिँ हामी यो लुज भनेको चाहिँ पोल्याण्डको ठुलो सिटी मध्येको एउटा सिटी हो। अनि यहाँबाट चाहिँ लुजको विभिन्न ठाउँहरूमा पुगिन्छ भनौँ न। यसरी लागिरहेको हुन्छ यहाँबाट एउटा ट्राम अथवा उबर बोल्टहरू जे युज गर्नु हो भने ऊ त्यो ठाउँबाट त्यहाँनिरबाट चाहिँ स्टार्ट हुन्छ जर्नी। म चाहिँ अब यहाँबाट हिँड्दै धेर छैन, त्यो कारणले गर्दाखेरि हिँड्दै हिँड्दै जान्छु भनौँ न। यहाँबाट लगभग 5 मिनटको यात्रा होला। यहाँबाट सट्ट बाटो क्रस गरेर हामी लाग्छौँ। यहाँनिर चाहिँ लाइट साइट छैन होइन, यसो हेर्ने ओर्ने अनि बाटो क्रस गर्ने हो यहाँनिरबाट चाहिँ। अब लाइट भएको ठाउँमा चाहिँ लाइट बालिदिन्छ होइन, लाइट नभएको ठाउँमा चाहिँ यसरी गाडी रोकिदिन्छ। त्यस पछाडि बाटो क्रस गर्ने हो। लाइट भएकोमा चाहिँ आफूले लाइट हेरेर मात्र बाटो क्रस गर्ने हो। यहाँबाट अब फेरि यहाँनिर पनि लाइट छैन, लाइट छैन भने यहाँ गाडीले रोकिदिन्छ क्या, यसरी बाटो रोकिदिन्छ, यहाँबाट बाटो क्रस गर्ने हो। बाटो चाहिँ भनेको हरियाली नै हुन्छ। अब मेरो यात्रा धेर छैन होइन, म कहाँ जाँदैछु तपाईँहरूले भिडियो हेर्दै गर्नु होला है त। कति शीतल छ यार यहाँनिर, हेर्नु त, यहाँनिर घाम लागेको छ टन्टलापुर होइन, तर बिरुवाहरू चाहिँ एकदम हरियाली हरियाली मौसम छ क्या यहाँनिर। आज चाहिँ मेरो कम्पनीमा काम पनि थिएन, छुट्टी थियो होइन। छुट्टी भएको कारणले चाहिँ गर्दाखेरि म चाहिँ आज यो लुज सिटी आएको छु। कत्रो कुकुर रहेछ आम्मामा, कत्रो छ कुकुर।
बाटो बाटोमा हेरौँ कति हरियाली रुख लगाइदिएको छ है। यता चाहिँ के कुकुरलाई हगाउनु मुताउनु निकाल्छन् कि क्या? अब पल्लोपट्टि घाम लागेको छ, यो पल्लोतिरबाट झन्ने हो, यस्तो खालको लागिरहेको हुन्छ क्या। पोल्याण्डको गल्लीहरू हेरौँ, यस्तो होइन सफा चाहिँ एकदम सफा हुने क्या। आज फेरि घाम लागेर उस्तै गर्मी गर्मी मौसम छ। नेपालको जस्तै परेवाहरू कति छन् यहाँनिर। आमामामा। आज फेरि अलिकति गर्मी गर्मी छ है, परेवाहरू टन्न बसिरहेको रहेछन् नि। टन्न परेवाहरू बसिरहेको रहेछ। यो त घामले के भयो कि के हो?
यताबाट अब यो भित्र छिरेपछि चाहिँ लुजको फिङ्गर प्रिन्ट, टिआरसी कार्ड भनेर यसमा आएर चाहिँ यहाँनिर चाहिँ तपाईँहरूको फिङ्गर प्रिन्ट हुन्छ। अनि फिङ्गर प्रिन्ट भइसकेको केही महिना पछाडि चाहिँ यहाँनिरबाट तपाईँहरूले टिआरसी कार्ड प्राप्त गर्न सक्नुहुन्छ। यो लोकेसन। यतातिर चाहिँ लाइन लाइन वेटिङ। यहाँनिर चाहिँ यो भनेको चाहिँ टिआरसी कार्ड, फिङ्गर प्रिन्ट हुने अनि टिआरसी कार्ड प्राप्त गर्ने बिल्डिङ यही हो है त। यो पित्रुस। अब म जाँदैछु तपाईँहरूलाई देखाउन नेपाली पसल।
तपाईँहरू ठक्क यो बाटो अग्लो बिल्डिङ, यो अग्लो बिल्डिङ देखेकोबाट सिधै यतातिर आएपछि तपाईँहरू नेपाली पसल आइपुग्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ टच अफ एसिया मार्केट, यो नेपाली मार्केट हो। ल हेर्नुहोस्। हेलो मेरो भाइ, ए हाम्रो नेपाली भाइ चाहिँ
एकदम के छ?
ए यो एकदम आराम कुशलले।
आराम हुनुहुन्छ?
यो चाहिँ हाम्रो लुजमा रहेको नेपाली पसल। अब यहाँनिर के के सामान पाउँछ म तपाईँहरूलाई सर्र देखाउँछु है त। हरियो मटरहरू होइन, दालका आइटमहरू, अनि कालो दाल, यो राजमा, यस्तो यो के भन्छ पहेँलो मुगुको दाल कि मुसुरीको दाल भन्छ यस्तो पनि पाइन्छ होइन। अनि जिरा चाहिँ कहाँ छ? जिरा मसला सबै पड्काउनेहरू, धनियाँहरू सबै सबै आइटमहरू। यो कहाँबाट आउँछ?
अरे भाइ, यो बङ्गलादेश।
बङ्गलादेश। ल हेर्नुहोस् है,
ल माछा हेर्नुहोस् कत्रो छ।
नेपाली पसलमा माछा।
ल
अनि यो त कति हो? 2 केजी 2.5 केजी?
3 किलो, 3 किलो, लगभग 3 किलो।
3 केजीको छ है, 3 केजीको माछा। हेर्नुहोस् है, पुरा प्याक भएर आएको हुँदो रहेछ नि त है।
एकदम।
यत्रो माछा। बिजुलीबाट खाना पकाउने त अर्को
राइस कुकर, बिजुलीबाट पकाउनु।
यो चाहिँ भनेको इलेक्ट्रिक पनि भयो, ग्यासबाट पकाउन मिल्ने कुकर भयो, इन्डक्सन कुकरहरू भयो।
हजुर हजुर, इन्डक्सन।
र पोल्यान्डमा चाहिँ तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट पनि खाना बनाउनको लागि तपाईँहरूको 2 सिटीमै खाना पनि पाक्छ यसबाट चाहिँ होइन। यस्तो यस्तो छ। यहाँ राइस कुकर चाहिँ छैन कि या हो?
यो हेर्नु नि त भाइ, राइस कुकर छ, टिफिन पनि छ हेर्नुहोस्, टिफिन।
ए राइस कुकर पनि ल, राइस कुकर टिफिनहरू ल हेर्नु।
बनाउनको लागि तपाईँहरू मोमो खान जानुहुन्छ भने चाहिँ मोमो स्टिमर भन्छ यसलाई चाहिँ, त्यो सबै आइटमहरू छ यहाँनिर। अनि अब अरू तपाईँहरूले नेपालमा चाहिँ बाट पाइने के भन्छ त्यो चाउचाउ, अचार, दालमोट, भुजा, ए विभिन्न जे जे खान मन छ नेपालमा तपाईँहरूले जे जे खानुहुन्छ त्यो सबै सुविधा छ यहाँनिर चाहिँ। लाइक गुन्द्रुकदेखि सिन्की सबै, अनि अचार, टिमुरको अचार, अनि त्यो अर्को डल्ले खोर्सानी। यो चिप्स हेर्नु भने यहाँनिर पोल्यान्डमा चिप्स त पाइन्छ तर स्वाद भिन्नै नै हुन्छ कि। हाम्रो नेपालको जस्तो चखिलो स्वादिलो पिरो अमिलो खालको हुँदैन, यहाँनिर चाहिँ सब खालको हुन्छ। त्यसैले नेपाली मार्केटमा मात्रै यस्तो पाइन्छ। चाउचाउहरू भयो, यो हाम्रो नेपालको वाइवाई चाउचाउ होइन, अर्को त पिरो चाउचाउ, अनि यो नेपालमै पनि पाइन्छ होइन। सबै करेन्ट, ए करेन्ट भनेको यो चाहिँ प्रायः कति पिरो हुन्छ, यो पनि प्रायः यहाँनिर पोल्यान्डको नेपाली बजारमा नेपाली मार्केटमा उपलब्ध हुन्छ होइन। अनि त्यस्तै गरी अब तपाईँको हेयर ओइलहरू भयो, अनि ससहरू भयो। यतातिर चाहिँ हाम्रो अब यहाँनिर हेर्नु खोर्सानी आइटमहरू, यतातिर चाहिँ भनेको हाम्रो तपाईँहरूलाई हुन्छ। अब भिन्डीहरू यस्तो छ, राम्रो भिन्डी होइन, फ्रेस भिन्डी जस्तै छ भाइले चाहिँ। जस नेपाली मार्केटमा भिन्डी चाहिँ राम्रै राख्छन्, भिन्डी खोर्सानीहरू होइन। साग हुन्थ्यो, साग आज आएको छैन रहेछ। लड्डुहरू पनि टन्नै रहेछ नि। यो चाहिँ हरियो खोर्सानी, अनि बोडी पनि रहेछ नि भाइ? एकदम भाइ, बोडी पनि छ। बोडी पनि यहाँनिर चाहिँ लामो खालको बोडी पनि रहेछ ल भाइले त। बोडी पनि पाउन सकिँदो रहेछ, तर आज चाहिँ साग चिरेन रहेछ, साग पनि हुन्छ भने चाहिँ। पोल्यान्डको अब जुनसुकै मार्केटमा पाइँदैन लड्डु, अनि त्यस्तै गरेर गुलाब जामुन लास्टै गुलियो हुन्छ है यो चाहिँ।
एउटा ठुलो सहर मध्येको एउटा लुज सहर हो, लुज सिटी। यसलाई यो सेन्टरमै भन्छ होइन। यसको लोकेसन म तपाईँहरूलाई त्यहाँनिर स्क्रिनमा पनि राखिदिन्छु। यो चाहिँ भनेको ठ्याक्कै लुजको लुज फेब्रिकाना ट्रेन स्टेसनबाट जस्ट 5 मिनट्स, 5-10 मिनट तपाईँ हिँडेर आउनुभयो भने गुगल म्यापमा तपाईँले यो टच अफ एसिया भनेर चाहिँ हान्यो भने यो पसल आइपुग्छ। यहाँनिर पसल चाहिँ ठ्याक्कै यहाँनिर मैले अघि तपाईँहरूलाई भिडियोमा देखाएँ नि, फिङ्गर प्रिन्ट यहाँनिर हुन्छ। अनि टिआरसी कार्ड यो फरेनर अफिस यहाँबाट अप्लाई गर्न सकिन्छ भनेर मैले तपाईँहरूलाई त्यो लोकेसन देखाएँ नि, त्यसको जस्ट अगाडिपट्टि 2 मिनट अघि त आयो भने ठ्याक्कै यो लोकेसन आउन सकिन्छ। यसमा चाहिँ अब तपाईँले त्यहाँबाट गुगल म्यापमा टच अफ एसिया भनेर हान्नुभयो भने आउन सकिन्छ होइन। यहाँनिर भनेपछि अब पोल्यान्डको सबै मार्केटहरूमा हामी नेपालीले खाने खोर्सानी, धनियाँ, अचार, मसला त्यस्तो नेपाली आइटमहरू पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ अब खोर्सानी, हरियो खोर्सानीहरू पनि पाइयो, सुकेको खोर्सानीहरू पनि पाइयो। अब त्यस्तो चिजहरू चाहिँ खानको लागि चाहिँ पसलै आउनुपर्ने हुन्छ। अब त्यसैले गर्दाखेरि तपाईँहरूले लुजमा आउँदैन हुन्छ नि यो पसलमा आउनु होला। यदि तपाईँहरूले देख्नुभएको छैन भने यो म लोकेसन हालिदिन्छु। यहाँ आएर चाहिँ तपाईँले यो भाइलाई, यहाँ पसलमा भएको भाइलाई कन्ट्याक्ट गरेर फोन नम्बर फोन गरेर तपाईँहरू यो लोकेसनमा आउन सक्नुहुन्छ। अनि त्यसैले यो नेपाली आइटमहरू तपाईँले खरिद गर्नु। यहाँनिर खसीको मासु, बोकाको मासुदेखि लिएर साग, यस्ता भिन्डी, करेला, अनि दाल आइटमहरू, अनि चना मटरहरू भनौँ न सबै नेपाली आइटमहरू तपाईँ फोन गरेर पनि बुझ्न सक्नुहुन्छ।
ल त अब सबै कुरा अब हरेक मार्केटमा पाइँदैन, त्यसैले हामीले नेपालमा नेपालीहरूले खाने सामान चाहिँ नेपाली पसल नै आउनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू यो पसलमा आउनु होला। यो भाइले चाहिँ भनेको यो पसल साउले चाहिँ भनेको तपाईँहरूलाई फोन गरेर सामान अर्डर गर्न पनि सक्नुहुन्छ, इम्पोस्ट मार्फत तपाईँलाई सेन्ड पनि गर्न सक्नुहुन्छ। तपाईँहरू वरिपरि लुजको वरिपरि हुनुहुन्छ भने उहाँहरूले सामान अर्डर गर्नुभयो भने 200, 500, 1000 जति जुलोटीभन्दा माथि गर्नुभयो भने तपाईँहरूलाई गाडीले होम डेलिभरी पनि गरिदिनुहुन्छ है त। यो पसलमा चाहिँ यति सुविधा रहेको छ। ल यति भन्दै यो मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ है त। हस् त, बाई बाई। अब म चाहिँ भनेको लुज फेब्रिकाना ट्रेन स्टेसन जाँदैछु, त्यहाँबाट म आफ्नो रुम फर्किन्छु।
पोल्याण्डको लुज सिटी, पुरै त लुज सिटी खिच्न देखाउन सकिँदैन, तर जति देख्नु कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in next video. Bye bye.